अझै चाहिँ एकदमै चढ्दो क्रम रहेछ।
ल मेलाको पोखरीमा हामी
पोहोर सालभन्दा अब धेरै व्यवस्थित भएको अवस्था रहेछ।
ज्याकेटमा त्यसमा लागेको।
त्यहाँ
हो।
बरादेवको डुङ्गा चढ्नुपर्छ भन्दै भन्दै यता। बरादेवको डुङ्गा चढेर बाह्र कुने दहको बिचको मन्दिरको दर्शन गर्नुपर्छ भनेको थियो नि। बराह के बराह देवको मन्दिरमा
मन्दिरमा 12 कुने दहको
यहाँको आउँछ त।
डुङ्गा चढेर चाहिँ तपाईँ बाह्र कुने दहको मन्दिर चाहिँ घुम्दैछौँ होइन? रमाइलो छ होइन अहिले?
खै त छोरी,
एकदम रमाइलो छ है,
खुलाउँछु भनेको।
आनन्द आइरहेको छ। डुङ्गा बसेर चाहिँ यसो चाहिँ गइरहेको छ, रमाइलो छ। अझ व्यवस्थित तरिकाले चाहिँ अब चाहिँ डुङ्गा चढ्ने हो। अब डुङ्गाको लागि चाहिँ डुङ्गामा चढ्दा सेफ्टी रहेछ। सबै आउनुहोस् एकचोटि बाह्र कुने मन्दिरको दर्शन गरेर जानुहोस् र डुङ्गा चढेर बिचको मन्दिर दर्शन गरेर जानुहोस्। जय बाह्र कुने। रक्षा गर्नु। सबैले एकचोटि चाहिँ घुम्नै पर्छ। राम्रो छ है यो, राम्रो छ, राम्रो एकचोटि दर्शन गर्नु सबै आउनुहोस्।
अब गइगयो, आइगयो अब।